नमस्ते नमस्ते तपाई सबैलाई आजको यस कक्षा 12 को नै भनौँ, आजको त कक्षा 12 को र भोलि इक्जाम भएकाले व्याकरण कसरी लेख्ने, कस्ता कस्ता व्याकरणहरू हुन्छन् र लेख्ने तरिका के के हो र रिभिजन, पुरै व्याकरणको चाहिँ रिभिजन हुन्छ। अब यो भिडियोमा चाहिँ मैले आज चाहिँ यो कपीमा जो देखाउन गइरहेको छु, किनकि मलाई कपीमा बुझाउन सजिलो हुन्छ, हजुरलाई बुझ्न सजिलो हुन्छ, त्यसैले चाहिँ मैले आज कपीमा चाहिँ बुझाउन लागिरहेको छु। भने अब चाहिँ हाम्रो यो समय निकै छोटो छ, हजुरहरूको पनि तयारी भइरहेको होला, नेपालीको भोलि परीक्षा छ, त्यसैले चाहिँ म धेरै कुराहरू नगरिकन आफ्नो विषयवस्तुमा नै लाग्छु। आज चाहिँ व्याकरणको सम्पूर्ण पाठलाई रिभिजन हुन्छ र केही छुटेका पाठहरू पनि यस युट्युब च्यानलमा चाहिँ विभिन्न व्याकरण भनेर चाहिँ आइरहेका छन्, ती भिडियोहरू पनि हेर्नुहोला, नबुझेको खण्डमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। ल अब चाहिँ म अगाडि बढ्छु। अगाडि बढ्नुभन्दा पहिले चाहिँ मैले आज तपाईँहरूलाई धेरै फाइदा हुने कुरा यहाँ बताउँछु, त्यसैले हजुरले पनि कृपया यस युट्युब च्यानललाई एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला है त। ल गरेर गर्नुभयो भने अब हामी चाहिँ अगाडि बढ्छौँ। ल सुरुमा चाहिँ हाम्रो के छ भन्दा शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। अब हामीलाई क्वेसन आउँछ कि शुद्ध गरी पुनर्लेखन गर्नुहोस्, जसमा चाहिँ 3 मार्क्समा हामीलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेर क्वेसन आएको हुन्छ। र यसमा के कस्ता क्वेसनहरू हुन्छन् भन्दा शुद्ध गर्न भनेर हामीलाई दिएका कुराहरू के के हुन् भन्दा एउटा मुख्य कुरा के हो भन्दा एउटा जुन शुद्ध गर्न दिएको हुन्छ जसमा चाहिँ एउटा ह्रस्व दीर्घ सम्बन्धी दिएको हुन्छ कि ह्रस्व दीर्घ सम्बन्धी चाहिँ बिगारेर दिएको हुन्छ, अशुद्ध दिएको हुन्छ कि एउटा कि ह्रस्व छ, ह्रस्व दीर्घ हुने ठाउँमा ह्रस्व, ह्रस्व हुने ठाउँमा दीर्घ गरेर एउटा हामीलाई 6वटा इरेक्सनहरू दिन्छ, 6वटा गल्तीहरू दिन्छ, ती 6वटा गल्तीलाई सच्याउने हो। र फेरि हाम्रो गल्ती नभएकालाई जस्तै हाम्रो चाहिँ यो सम्बन्धी ठिक छ, सम्बन्धीमा चाहिँ अब तपाईँले लेख्दै गर्नुहुन्छ र यो सम्बन्धी यो ह्रस्व दीर्घ सम्बन्धी एउटो भनेर यो सम्बन्धीलाई यता राख्नुभयो भने उल्टो 0.5 नम्बर काटिन्छ। त्यसले एकदमै ध्यान दिनु पर्यो। र बरु आउँदैन भने बरु केही आफूले जानेको मात्र लेख्ने, अरू छोड्ने, तर आफूले जानी जानी चाहिँ नबिगार्ने है। किनकि जस्तै एउटा ह्रस्व दीर्घ सम्बन्धी गल्ती चाहिँ एउटा दिन्छ, हामीलाई 6वटा गल्ती दिन्छ, हामीले गन्न सक्छौँ, इक्जाममा पनि गनेर लेख्ने, किनकि हाम्रो 3 मार्क्स आउँछ नि त। एउटा के छ भन्दा एउटा ह्रस्व दीर्घ सम्बन्धी गल्ती एउटा भयो भने अक्षर परिवर्तन अर्थात् वर्ण परिवर्तन, वर्ण परिवर्तनमा चाहिँ के हुन्छ भन्दा जस्तै मैले एउटा उदाहरण दिन्छु यसैमा, जस्तै ओ, जस्तै ब लेख्ने, ब भनेको एउटा वर्ण हो जसमा चाहिँ ओ लेख्न पनि सकिन्छ कि। अब जस्तै ओ लेखेको छ, खास भनेको ब हो, एउटा यस्तो वर्ण पनि आउन सक्छ। अब जस्तै अर्को छ पातलो हुनपर्ने यस्तो छ क्वेसनमा, यस्तो छ स देख भने यो पनि वर्ण परिवर्तनका चाहिँ दुईवटा आउँछन्, यति ख्याल गर्नुहोला। अनि एउटा चाहिँ चिन्ह परिवर्तन, चिन्हमा अब जस्तै वाट कुनै व्यक्तिले दुई फेर भनेको छ भने यस्तो चिन्ह लाग्छ, यो इन्भर्टेड कमा भन्छ इङ्ग्लिसमा भने। अब क्वेसन सोधेको छ भने वाटको चिन्ह हुन्छ, एउटा चिन्ह सम्बन्धी आउँछ, एउटा कमा अथवा चिन्ह भनेको। अब यहाँ चाहिँ कतिवटा भयो, दुईवटा, तिनवटा, चारवटा भयो भने एउटा चाहिँ पदयोग वा पदवियोग आउँछ। यदि पदयोग छ भने जोड्ने, ए पदयोग छ भने वियोग गर्न पर्यो, वियोग छ भने योग गर्न पर्यो। जस्तै निपात छ भने चाहिँ पद वियोग गर्न पर्यो, किन राम नि त, राम त भन्नु, जस्तै क्वेसनमा राम त छ भने राम अनि तलाई चाहिँ छुट्याउनु पर्यो, किनकि निपातहरू छुट्टिन्छन् भने नामयोगीलाई चाहिँ जोडिन्छ। घर माथि छ, घर र माथि छोटा छुट्टै छ भने जोड्न पर्यो, राम त छ भने तलाई छुट्याउनु पर्यो। पद योग र पद वियोगलाई पनि एउटा इरेक्सन आउँछ भने अर्को छ चन्द्रबिन्दुहरू, जस्तै एउटा चन्द्रबिन्दुमाथि चन्द्रबिन्दु दिने अथवा यस्तो उका ठाउँमा यस्तो उकार उ लाउने। त्यसपछि अर्को छ माथि चाहिँ के भन्छ भन्दा एउटा शीर्षबिन्दुहरू, यस्ता कुराबाट चाहिँ एउटा विकर्ष यस्ताहरूबाट चाहिँ एउटा इरेक्सन आउँछ। टोटल हाम्रो 6वटा इरेक्सन आउँछ, 6वटा भन्दा बढी इरेक्सन गर्नु हुँदैन, जसमध्ये हामीले 3 मार्क्स प्राप्त गर्छौँ शुद्ध गरी लेख्नेमा। भने अर्को छ पारिभाषिक शब्द र अनुकरणात्मक शब्द, जसबाट हामीले 1 मार्क्स प्राप्त गर्न सक्छौँ। पारिभाषिक शब्द भनेका परिभाषा, जुन शब्दको परिभाषा हुन्छ त्यस्ता शब्दलाई पारिभाषिक शब्द भनिन्छ। परिभाषा भएका शब्द पारिभाषिक शब्द हुन्। जस्तै मैले उदाहरण यहाँ भनेको छु कि कुपोषण, कुपोषण भनेको एउटा रोग हो भनेर यसको व्याख्या गर्न सक्छौँ भने अभिलेख, अभिलेख भनेको चाहिँ विभिन्न आर्थिक कारोबारहरूको चाहिँ लेखाजोखा गर्ने अभिलेख हो। अभिलेखको पनि हामीले के गर्न सक्छौँ, तपाईँले एउटा अनुच्छेद दिन्छ, त्यसमा पारिभाषिक शब्द खोज्न भन्छ, तपाईँले त्यो शब्दको परिभाषा दिन सक्नुहुन्छ भने त्यो पारिभाषिक शब्द हो भनेर लेख्न पर्यो। परिभाषा दिन सकिन्न भने चाहिँ त्यसलाई जस्तै एउटा चाहिँ स्मार्ट वर्ड खोज्न भयो, अभिलेख होला, तथ्याङ्कहरू होलान्, कुपोषणहरू होलान्, यस्ता कुरालाई चाहिँ पारिभाषिक शब्द भनिन्छ। भने अनुकरणात्मक शब्द, अनुकरणात्मक पारिभाषिक शब्द लेखे बापत 0.5 नम्बर प्राप्त हुन्छ भने अर्को एउटाको भनेको फेरि अनुकरणात्मक कोही शब्दलाई दिन्छ। अनुकरणात्मक शब्द भनेका चाहिँ जस्तै फुरुक्क, सुरुक्क, जुरुक्क यस्तै के अर्कै वर्ड के, जस्तै फनफन, तनातन, सुटुक्क, जुरुक्क, भुर्र यस्ता कुरा भनेका अनुकरणात्मक शब्द हुन्, जसमा चाहिँ 0.5 प्राप्त। हामीले अनुच्छेद पढ्दा जो हामीले अनुकरणात्मक शब्द त सजिलै छुट्याउन सक्छौँ, यस्तै चुरुक्क उस्तै उस्तै लाग्ने शब्द हुन् भने पारिभाषिक शब्द भनेका त्यसको परिभाषा दिन सकिने शब्द हुन्, तिनी पनि मिलाउन सकिन्छ भने त्यसबाट 1 मार्क्स प्राप्त गर्छौँ। भने अर्को छ उखान र टुक्का। उखान र टुक्काका बारेमा त हामी सबैजना जानकारी नै छौँ। जस्तै उखान भनेको हुने बिरुवाको चिल्लोपात, जसको चाहिँ हामीले वाक्यमा प्रयोग गरे बापत 0.5 प्राप्त गर्छौँ। जस्तै हुने बिरुवाको चिल्लोपात भने चाहिँ राम सानैदेखि मिहिनेती थियो भन्न सकियो भने मिहिनेत गर्थ्यो, उसले राम्रो अध्ययन गर्थ्यो भन्न सकियो। नाक काट्नु, नाक काट्नु भनेको चाहिँ इज्जत फाल्नु भन्छ नि त, रामले चाहिँ छिटो विवाह गरेर नाक काट्यो, घर परिवारको नाक काट्यो भनेर। टुक्का, टुक्का भनेको नाक काट्नु, धाक लगाउनु, धाप मार्नु यस्तै हुन्छन् भने उखानमा चाहिँ अब एक थुकी सुकी सय थुकी नदी भने चाहिँ यस्ता उखान टुक्का त अब हामीले आफै वाक्यमा प्रयोग गर्न सके हुन्छ। उखान र टुक्का चाहिँ आफै पत्ता लगाउन सक्छौँ, जसबाट हामीले 1 मार्क्स प्राप्त गर्छौँ। हाम्रो चाहिँ व्याकरणबाट कुनै पनि मार्क्स काटिन्न, हामीले जति सक्दो व्याकरण मिलाउने कोसिस गर्नुपर्छ, जसले गर्दा चाहिँ हाम्रो नेपालीको ग्रेड चाहिँ वृद्धि गर्न सकिन्छ। भने अब पदवर्ग, पदवर्ग भनेको चाहिँ के हो भन्दा पदवर्गका बारेमा त मैले यस युट्युब च्यानलमा भिडियो ल्याइसकेको छु, जुन प्लेलिस्टमा गएर नेपाली व्याकरणबाट व्याकरण भन्ने शीर्षकबाट चाहिँ हजुरहरूले नेपालीका व्याकरणहरू हेर्न सक्नुहुन्छ। जहाँ चाहिँ के छ भन्दा पदवर्गमा चाहिँ अब के नाम भनेको हामीलाई थाहा छ, जस्तै राम नाम भनेको थाहा छ भने सर्वनाम भनेको पनि थाहा छ, किनकि अगाडि भिडियो हेरिसकेका छौँ। र विशेषण जस्तै यहाँ नाम भनेको हरि भयो, सर्वनाम भनेको ऊ भयो भने यसमा चाहिँ मैले इम्पोर्टेन्ट क्वेसन के सम्झाइदिन्छु भन्दा विशेषण कोकाकी, रोरानी, नोनानी आएका शब्दहरू विशेषण हुन् भन्ने कुरा सम्झिन पर्यो, नामको अगाडि आएका शब्द पनि विशेषण हुन् भन्ने चाहिँ सम्झिन पर्यो। भने अब क्रियापद भनेको त काल र घटना बुझाउने, काल बुझाउने, लास्टको अर्थ अर्थात् जुन हाम्रो वाक्यको अन्त्यको अर्थ गर्छ, पर्छ, पर्दैन यस्ताहरू क्रियापद भयो भने लास्टमा एर आउने शब्द क्रियायोगी हुन् भने क्रियापदको अगाडि आउने शब्द पनि क्रियायोगी, क्रियापदको अगाडि आउने शब्द क्रियायोगी, अनि लास्टमा चाहिँ एर आउने जस्तै गरेर एर आउने शब्द पनि क्रियायोगी हुन् भने अब ऊ सर्वनाम भयो। अनि यो जुन विस्मयादि बोधकमा विस्मयक चिन्ह हुन्छ, यो यस्तो चिन्ह हुन्छ जुन यो चिन्ह आएका शब्द सबै विस्मयादि बोधक हुन् भनेर चाहिँ हामीले भोलि लेख्नु पर्यो। र र भनेको संयोजन हो, संयोजक हो, जसले चाहिँ दुईवटा वाक्यलाई चाहिँ विभाजन गरेको छ। जस्तै संयोजक हामीले संयुक्त वाक्य पढ्दा पनि भनेका थियौँ नि त, संयोजक भनेका कस्ता हुन् भनेर। संयोजकमा चाहिँ रले संयोजकलाई जनाइन्छ भने वाक्यमा नभए पनि हुने के र बिना वाक्य बन्दैन, तर त बिना वाक्य बन्छ। राम स्कुल गएछ नि त, गएछ भन्न पनि पाइयो, गएछ त भन्न पनि पाइयो नि त, त नभए नि वाक्य बन्छ भने त्यो निपात भने राम स्कुल गएछ र आयो, राम स्कुल गयो र आयो, र त गयो आयो भन्दा त गयो र आयो भन्नु नि त दुईवटा वाक्यलाई जोडो, यो भनेको संयोजक हो। यति कुरा चाहिँ पदवर्ग मिलाए बापत चाहिँ हामीले 3 मार्क्स प्राप्त गर्न सक्छौँ भने अब अर्को छ यहाँ तत्सम तद्भव र आगन्तुक। तत्सम तद्भव र आगन्तुकका बारेमा त मैले छुट्टै भिडियो पनि बनाइसकेको छु, जहाँ चाहिँ के छ भन्दा मैले नियमसहित तत्सम शब्द कस्ता हुन्, तद्भव कस्ता हुन्, आगन्तुक कस्ता हुन् भनेर नियमसहित नै लेखिदिएको छु। ती नियमहरू चाहिँ हेर्न सक्नुहुन्छ। र आज यसमा चाहिँ मैले तत्समहरू जस्तै क्षेत्रकै आएका शब्दहरू तत्सम हुन् भनेर यस अगाडि तत्समका नियमहरू पाँचवटा, लगभग पाँचवटा नियमहरू छन्। ती जानिसकेपछि तत्सममा कुनै समस्या हुँदैन भने तद्भव, तत्सम संस्कृत शब्द, तद्भव भनेका नेपाली शब्द, आगन्तुक भनेका बाहिरी शब्द। जस्तै राक्षस क्षेत्रमा छे तत्सम भयो, कानको चाहिँ तत्सम शब्द भनेको कर्णबाट कान भएको हो, त्यसैले कान पनि के हो भन्दा तद्भव हो भने अब आगन्तुक भनेका अङ्ग्रेजी तथा तामाङहरू, अन्य गुरुङ भाषाहरू जस्तै इङ्ग्लिस भाषाहरू, डिलिट भन्छ, अब भिडियो भन्छ, फोटो भिडियोहरू, यसका बारेमा चाहिँ मैले अर्को भिडियो बनाइसकेको छु, जसबाट हामीले 2 मार्क्स प्राप्त गर्न सक्छौँ। तत्सम तद्भव र आगन्तुक शब्द छुट्याए बापत चाहिँ हामीले कति मार्क्स प्राप्त गर्छौँ भन्दा 2 मार्क्स प्राप्त गर्नु। यो चाहिँ एकदमै राम्रो तरिकाले गर्नु पर्यो र यो थाहा छैन भने चाहिँ अगाडिको भिडियो हेर्न पर्यो। ल, अब उपसर्ग र प्रत्यय। उपसर्ग र प्रत्ययबाट चाहिँ हाम्रो 1.5 अनि समस्त र द्वित्व शब्दबाट 1.5 गरी टोटल चाहिँ 3 मार्क्स प्राप्त गर्न सक्छौँ। जसमध्ये अब उपसर्ग भनेको त धेरैले थाहा हुन्छ, जस्तै बी प्लस लासी बिलासी हुन्छ। त्यसपछि उपसर्गमा अरू पनि थप्न सकिन्छ, जस्तै अधि प्लस कार अधिकार गराउन पनि सकिन्छ भने अब त्यो गर्न उपसर्ग गराउन सकिन्छ भने प्रत्ययमा चाहिँ अलिकति समस्या हुन्छ धेरैलाई। र प्रत्ययका धेरै उदाहरणहरू अघिल्लो भिडियोमा चाहिँ मैले प्रस्तुत गरिसकेको छु, त्यसैले उपसर्ग र प्रत्ययका बारेमा नि क्लियर हुनु पर्यो। र भोलि चाहिँ इक्जाममा चाहिँ यी उपसर्ग र प्रत्ययका बारेमा चाहिँ फुलमा फुल ल्याउन पर्यो, यो कुरा चाहिँ हजुरले याद गर्नुहोला। जस्तै विज्ञानमा इक थपेर वैज्ञानिक भएको हो भने त्यसपछि अब यस्तै भइहाले भने अर्को छ समस्त र द्वित्व शब्द। समस्त शब्द र विग्रह शब्दको एउटा भिडियो अनि द्वित्व शब्दको एउटा भिडियो गरेर यसका पनि भिडियोहरू आइसकेका छन्, त्यसैले हेर्नुहोला, जसबाट चाहिँ हामीले 1.5 मार्क्स चाहिँ इक्जाममा प्राप्त गर्न सक्छौँ। जसमा विशेष गरी यो भिडियो चाहिँ कक्षा 12 र यो 12का लागि मात्र नभएर अरूलाई पनि काम लाग्ने कुरा भइहाल्यो, किनकि व्याकरण त कुनै पनि परिवर्तन हुँदैन। र अगाडि हामी चाहिँ अगाडि नै जाउँ। समस्त शब्द भनेका के हुन् भन्दा जस्तै रोगग्रस्त भनेको रोगले ग्रस्त, रोगग्रस्त लेख्ने तरिका के हो भन्दा उपसर्गमा यस्तै लेखिन्छ, बी प्लस लासी बिलासी, विज्ञान प्लस इक वैज्ञानिक, यो प्रत्यय भयो, यसरी लेखिन्छ भने समस्त शब्द एकातर्फ समस्त शब्द, अर्कातर्फ विग्रह शब्द, रोगग्रस्त, रोगले ग्रस्त, रोगग्रस्त, जस्तै पिताम्बर, पिच्छ अम्बर जसको पिताम्बर भनेर पनि गर्न सकिन्छ। यस्ता त मैले अझ समस्त र विग्रहका त थुप्रै उदाहरणहरू पनि हिजो प्रस्तुत गरिसकेको छु। यसबाट चाहिँ हामीले 1.5 मार्क्स प्राप्त गर्छौँ। भने अर्को छ द्वित्व शब्द। द्वित्व शब्दबाट चाहिँ हाम्रो के छ भन्दा द्वित्व शब्द पनि समस्त र द्वित्व भनेर दिएको हुन्छ, जहाँ चाहिँ अब हामीले द्वित्व शब्द लेख्ने तरिका फेरि यस्तो छ, जहाँ क्वेसनले भन्छ कि द्वित्व शब्द निर्माण प्रक्रिया र दोहोरिएको अंश लेख्नुहोस् भन्छ। अब यसलाई चाहिँ हामीले तालिकाद्वारा पनि यस्तै तालिकाद्वारा पनि लेख्न सकिन्छ। पहिला हाम्रो द्वित्व शब्द अनुच्छेदबाट द्वित्व शब्द खोज्ने, द्वित्व शब्दमा दोहोरिएको अंश हुन्छ, दुईवटा उस्तै शब्दबाट बनेको शब्द हो द्वित्व शब्द। यो त हामीले भिडियोबाट हेरिसकेका छौँ। त्यसैले जस्तै र इम्पोर्टेन्ट के हो भन्दा आफ्नो र सरसहयोग चाहिँ इम्पोर्टेन्ट छ, सके भोलि पनि आउन सक्छ है, यसलाई चाहिँ ख्याल गर्नु पर्यो। आफ्नो भनेको द्वित्व शब्द हो जसको निर्माण प्रक्रिया आफ्नो प्लस आफ्नो आफ्नो भने दोहोरिएको अंश हुन्छ यसमा आफ्नो, यसरी लेख्ने हो द्वित्व शब्द। सरसहयोग, सहयोग प्लस सहयोग अनि सहयोग चाहिँ दोहोरिएको अंश, यसरी चाहिँ हामीले द्वित्व गर्न सक्छौँ भने अब अर्को छ प्रत्यक्ष र अप्रत्यक्ष कथन। र प्रत्यक्ष र अप्रत्यक्ष कथनका बारेमा चाहिँ मैले केही शब्द भन्छु। र प्रत्यक्ष र अप्रत्यक्ष कथनका त थुप्रै नियमहरू छन्, तर पनि मैले चाहिँ एकदमै कहिले नभुल्ने नियम चाहिँ हजुरहरूलाई, किनकि अब धेरै प्र्याक्टिस गर्नको लागि अब खासै समय छैन, त्यसैले चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष कथन भनेमा चाहिँ हामीलाई प्रत्यक्ष कथन दिन्छ, अप्रत्यक्ष कथनमा परिणत गर्न भन्छ। अब यसको उदाहरणबाट प्रस्तुत हुन पर्यो कि रामले भन्यो म घर जान्छु, यो 2 मार्क्समा होला सायद। रामले भन्यो म घर जान्छु, अब यसलाई चाहिँ कसरी लेख्ने भन्दा पछाडिको लेख्ने, पहिला म घर जान्छु भनेर रामले भन्यो, यति भनेर थप्दै हुन्छ कि भनेर भनेर थपिदिन पर्यो, अरू केही गर्न पर्दैन। जस्तै अब जेमा पनि भन्यो नै आउँछ, जस्तै सीताले भनी, ऊ विद्यालय जान्छ, ऊ विद्यालय जान्छ भनेर सीताले भनी। त्यसो भए मैले भने आज पानी आउँछ, आज पानी आउँछ भनेर मैले भने। त्यसैले भनेर बिचमा चाहिँ पछाडिको वाक्य लेख्ने, त्यसपछि भनेर लेख्ने अनि अगाडिको वाक्यलाई मिलाउने। रामले भनेर रामले भन्यो लेख्न पर्यो, मैले भने लेख्न पर्यो, त्यो रामले भन्योसित मिलाएर लेख्न पर्यो। बाँकी केही गर्न परेन, पछाडिको वाक्य लेख्ने अनि भनेर थप्ने र अगाडिको वाक्य लेख्ने। यति गरिसकेपछि चाहिँ हाम्रो प्रत्यक्ष र अप्रत्यक्ष कथन पनि सकिन्छ। र यी त थिए हाम्रो वाक्य सम्बन्धी क्रमशः हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा हाम्रो व्याकरणबाट चाहिँ फुल मार्क्स प्राप्त गर्न सक्छौँ। र जस्तै समस्त शब्द र द्वित्व शब्द अनि उपसर्ग प्रत्यय र अहिले चाहिँ आजै आएको छ एउटा वाक्य विश्लेषण र वाक्य संश्लेषण अनि सरल वाक्य, मिश्र वाक्य, त्यसपछि अर्को छ संयुक्त वाक्य। यसका बारेमा चाहिँ छुट्टै भिडियोहरू लगातार आइरहेको छ, आएको पनि छ। त्यो हेरेर चाहिँ एकदमै हजुरहरू क्लियर हुनुहुन्छ, यो चाहिँ मैले ग्यारेन्टीका साथ दिन्छु। ल, यो तरिकाबाट चाहिँ हजुरहरूले राम्रोसँग चाहिँ इक्जाम दिनुहोला। मेरो चाहिँ अग्रिम शुभकामना हजुरको इक्जाम चाहिँ र मैले बनाएको भिडियोबाट पनि हजुरलाई चाहिँ सहयोग होस् भन्दै मैले यो भिडियो अन्त्य गर्छु। बिदा हुनु पूर्व चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक गर्नुहोला र हजुरहरूलाई चाहिँ हजुरहरूको परीक्षा राम्रो होस् भन्नका लागि चाहिँ कमेन्टमा ओम लेख्नुहोला है त। हस् त, धन्यवाद।